यति बेला अष्टनारायण हलमा छौँ। हामीसँग जयकिशन बस्नेत भर्खर आउनु भएको छ। अष्टनारायण हल भन्ने बित्तिकै फिल्मकै लागि आइन्छ। आज शुक्रबारबाट नेपाली फिल्महरू 3वटा फिल्म आएका छन्। चलचित्र पिआर, चलचित्र चिराग र लोकन्ती नयाँ फिल्महरू पुरानो त लागिरहेका छन्। अनि जयकिशन बस्नेतलाई यहाँ देखिरहँदाखेरि कुन फिल्मका लागि होला भन्ने कुरा होइन, तर छेउछेउमा चाहिँ चिराग फिल्मका प्रतिनिधिहरू हुनुहुन्छ। चिराग फिल्मका डिरेक्टर, लेखक अनि त्यसै गरी कलाकार जे हुनुहुन्छ त्यागमूर्ति।
कलाकार।
अब तपाईँ कुन फिल्मका लागि हो? मैले बुझेको तपाईँ घरको फिल्मभन्दा चिराग फिल्मको लागि आउनुभएको।
म हरेक नेपाली फिल्मको लागि नै आइरहेको हुन्छु होइन, बोली पनि रहेको हुन्छु। अहिले स्पेसली म यहाँ अष्टनारायण हलमा चाहिँ हाम्रो न्यायमूर्ति भन्छु, तर त्यागमूर्तिको कहिले हामी न्यायमूर्ति कहिले के मूर्ति भनेर आउँछ होइन। अहिले चाहिँ म उसको फिल्म चिराग हेर्न आएको छु होइन। पिआर त अस्ति पनि हेरिसकेँ, पिआर अहिले नाइट सो पनि हेर्न जाँदैछु। अहिले स्पेसली म अष्टनारायण हल चाहिँ उसको फिल्म चिरागको लागि आइरहेको छु र यो फिल्म हेरेर दर्शकहरू रोइ रोइ बेहोस भएन भने पैसा फिर्ता भनेको छ होइन।
ए
अब के हुन्छ त्यहाँ हलमा, त्यही प्रतिक्रिया लिन पनि आइरहेको छु।
भनेपछि तपाईँ जस्तो आजैबाट तपाईँको फिल्म, तपाईँको घरको समीर बस्नेतको फिल्म भनेको कारणले मैले तपाईँको घरको भने है, यद्यपि तपाईँको सामाजिक सञ्जालमा एकदमै अहिले झगडा छ दाजुभाइको, फेरि मिलेर आइरहनु भएको छ होइन।
हो, छैन केही पनि छैन, त्यो घरकै फिल्म हो।
यो के हो, कहिले मिल्ने कहिले झगडा हुने, दर्शकै कन्फ्युज हुन्छ तपाईँको घरको झगडा देखेर। अब फिल्म किन घरको फिल्म पनि सँगै छ, अलिकति घरको फिल्मलाई सपोर्टै नगरे हो कि यतातिर लाग्यो हो के हो?
घरको फिल्मको भिडियो म मात्र बोलेको भिडियो केही नआयो नि 500वटा आइसकेको छ होइन।
ए
भने मतलब घरको फिल्मलाई त सपोर्ट छँदैछ र ऊ पनि एकदम 17 वर्ष अगाडिदेखि होइन एकदमै स्ट्रगल गरिरहेको मान्छे त्यहाँ हाम्रो त्यागमूर्ति होइन, फिल्म लाइनमै के गर्छु भनेर होइन, यस्तो मान्छेलाई पनि सपोर्ट गर्नुपर्छ भनेर मैले यो फिल्मको लागि त झन् 2-3 महिना अगाडिदेखि नै बोलिदिरहेको हो। तर बिचमा उसले रिलिज पनि क्यान्सल गर्यो। पहिला 5 गते थियो, अहिले 26 गते आएछ। तर हाम्रै फिल्मसँग जुधाउन आएछ, त्यही पनि केही छैन होइन। सबै नेपाली फिल्महरू चल्नुपर्छ होइन। पिआरको लागि पनि बोलिरहेको छु म, उसको फिल्मको लागि पनि बोलिरहेको छु। हिजोको जस्तै म मेरो परिवारहरू लिएर म मनोकामना गएको थिएँ। मनोकामना गएको 1 घन्टाको भ्लगमा नि उसकै फिल्म चिराग र पिआरको मात्रै नाम छ, भ्लगको त कुराकानी नै छैन।
ए
भने मतलब म सबै फिल्म, अझ अर्को कुन फिल्म भन्नुभयो, लोकन्ती भन्ने फिल्म चाहिँ मलाई थाहा थिएन, नत्र म त्यसको नि प्रचार गरिदिन्थेँ।
लोकन्ती। ए हो,
मेरो त कामै प्रचार प्रसार गरिदिने हो, किनभने आजकल म मिडियामा छु होइन। यदि म मिडियामा छु भने होइन, आफ्नै नेपाली चलचित्र क्षेत्रको कुनै फिल्म आइरहेछ भने होइन किन प्रचार नगरिदिने भन्ने हुन्छ। तर लोकन्दीवालाहरूले मलाई भनेको थिएन, त्यही भएर मलाई थाहा पनि थिएन। तर उसले त 2-3 महिना अगाडिदेखि नै दाइ ल के गर्नुपर्छ है भने भएर होइन, उसलाई मैले पहिला पनि हेल्प गरिदिरहेको र आज पनि उसकै फिल्म हेर्न आइरहेको छु। म रोइ रोइ बेहोस हुन्छु कि हुँदिनँ अब हेर्न बाँकी छ।
भनेपछि तपाईँले सबै फिल्मलाई सपोर्ट गरे हो, आफ्नो घरको लागि हेला गरेर यता अर्को फिल्मलाई सपोर्ट गरे होइन।
म सबै छैन नि, भने नि मैले पिआरको लागि त जस्तै अस्ति हामीले त्यहाँ स्टार मलमा नि एउटा प्रेस मिट थियो, त्यहाँ केही नभए नि 100-150वटा क्यामेरा थियो, रमाइलो छमा गएँ। अस्ति प्रिमियरको बेलामा 200वटा क्यामेरा थियो होला होइन, हाइलाइट त मै थिएँ त्यहाँ पनि। भने मतलब पिआरको लागि पनि सपोर्ट छ, उसको चिरागको लागि पनि सपोर्ट छ, लोकन्ती भन्ने फिल्म रहेछ उसको लागि पनि सपोर्ट छ, सबै फिल्ममा सपोर्ट छ मेरो चाहिँ।
तपाईँको झगडा चाहिँ भएको हो कि नै छोटकरीमा भन्दाखेरि दाजुभाइको परिवारको
छैन, झगडा भयो भने सोभित दाइ र म त्यत्रो इन्टरभ्यूमा सँगै आउँदै आउँदैन
होइन? फिल्म त चलाउनु पऱ्यो भाइ भनेर सल्लाह भएको कि बरु पछि झगडा गरौँला फेरि फिल्म सकेपछि भनिसकेपछि।
होइन। त्यो भए त सोभित दाइले नि हो जयकिशनसँग मेरो लफडा परेकै हो भन्थ्यो होला, म पनि सोभित दाइसँग मेरो लफडा परेकै हो भन्थ्यो होला। अथवा त्यत्रो 150-200वटा क्यामेरा हुँदाखेरि होइन दाइ त मलाई हाने जस्तो गर, म तँलाई हाने जस्तो गर्छु होइन, ब्लाङ ब्लुङ फाइट खेल्नु होइन, झन् त्यो पो पब्लिसिटी हुन्थ्यो नि त। तर हामीले चाहिँ होइन होइन भनिरहेको छौँ, तर मिडियामा चाहिँ होइन, हामी मिडियामा आयो कि होइन यो झगडाकै बारेमा टाइटल हालिदिन्छ क्या, सोभित बस्नेत र जयकिशन बस्नेतको ठोकाठोक हानाहान भनेको आइरहेको हुन्छ नि त।
दाजुभाइको चाहिँ पछिल्लो मिलेको देखियो, घरको भनौँ न त, घरको बुहारी होस् अथवा तपाईँको भाउजू होस्, उहाँहरू चाहिँ टिकटकमा सामाजिक सञ्जालमा पोखिएको कुरा छ नि, त्यसले त रियल बताउँछ नि तपाईँको पनि झगडा भएको रहेछ।
छैन, त्यस्तो झगडा केही पनि छैन। यो के भन्छ नि, जस्तै मिडियाहरूले पनि सोभित बस्नेत र जयकिशन बस्नेतको परिवार लफडा भनेर हुन्छ नि, त्यो सब भ्युजको लागि हो। अब अरूले नै गर्छ भने हाम्रा घरका मान्छेहरूले पनि गर्यो होला क्या। सलिनाले त भनेकै छ नि, बस्नेत परिवारको लफडाको बारेमा धेरैले पैसा कमाए, आफ्नो आइडी ग्रो गरे। अब मेरो पनि टिकटक एकदम फ्रिज भइरहेछ, म पनि हाल्छु भनेर सलिनाले हालिसक्यो होइन। मैले पनि बेला बेलामा हालिदिरहेको हुन्छु मोबाइल टिभीमा, त्यस्तो केही पनि छैन। जस्तै के भयो भने अब हाम्रो परिवारको नाम लिएर यदि कुनै कन्टेन्टहरू चल्छ भने म त यसलाई समाजसेवाको रूपमा लिन्छु। कम्तीमा हाम्रो नाम लिएर भ्युज आइरहेछ भने होइन, डलर झरिरहेको छ भने डलर कहाँ झऱ्यो त? हाम्रै देशमा आयो होइन। मान्छेहरू जे पनि अलिकति कन्टेन्ट पाइरहेको छ। म त एकदम, म त समाजसेवा भन्छु, ठिक छ, म त खुसी छु।
ए तपाईँ खुसी हुनुहुन्छ यसमा?
कम्तीमा म हराएको त छैन नि त होइन। जस्तै यस्तै यस्तै कुराले म भाइरल भइरहेको नि त होला नि। जस्तै एकदम नेपालको हिट हिट सो हुन्छ नि, जस्तै comedy Darbar, comedy night with champion, त्यहाँ अरू कलाकार मै हुँ भन्ने कलाकारहरू पैसा दिएर जानुपर्छ, थाहा छ नि। तपाईँ नि कति ठाउँमा हुनुहुन्छ त। फिल्म रिलिजको बेलामा पुष्कर त भर्खर क्यानाडाबाट आइरहेको छ होइन, त्यो फिल्मको प्रचार गर्नलाई जस्तै उसले चिरागको कलाकार लिएर जानु पर्ने, उसले लाखौँ रुपियाँ त्यहाँ तिर्नु परिरहेको हुन्छ। तर मलाई बोलाउँदैन, उसले दिएर बोलाउँछन् क्या। भने मतलब दर्शकहरूले मलाई हेर्न चाहन्छन् होइन। त्यो कसले बनाइरहेछ? मिडियाहरूले। म त मिडियाहरूलाई धन्यवाद दिन्छु।
ए ओके ल।
कम्तीमा म भाइरल भएर उसको चिरागको पब्लिसिटी गर्नु पाइरहेको छु, पिआरकै गर्न पाइरहेको छु। पुष्करजीको पछि फिल्म आउला, उहाँको पनि फिल्म प्रचारमा हिँडिदिन्छु।
Thank you.
म त यस्तै हो,
अब जस्तै त्यसो भए यतिखेर यो पिआर र यो आजको चिरागमा एउटा हेर्नुहोस् भन्नुभयो कुन चाहिँ हेर्न भन्नुहुन्छ अडियन्सलाई? तपाईँलाई अप्ठ्यारो पर्छ।
म त दुइटै हेर्नु भन्छु। मैले त दुइटै हेरि पनि सकेँ होइन। अब चिराग त अझ अर्को सो पनि हेर्दैछु म होइन। भनेपछि म त जति पनि नेपाली फिल्म आउँछ, विदेशी फिल्म भने मोबाइलमा हेर्ने हो क्या, कम्प्युटरमा हेर्ने हो, टिभीमा हेर्ने हो। हलमा गएर पैसा तिर्ने भनेको नेपाली फिल्म नै हो। म त त्यही भन्छु।
ओके अब
हेर्ने तरिका पनि सिकाइदिन्छु म। नयाँ नयाँ फिल्म, विदेशी फिल्महरू आएकै दिन हेर्न मिल्छ। देशी सिनेमा सर्च गर्नु होला, फर्स्ट डे फर्स्ट सो नै हेर्न पाइन्छ।
ए
जस्तै अस्ति एउटा विदेशी फिल्म के अरे, रणवीर सिंहको के अरे धुरन्धर, मैले फर्स्ट डे फर्स्ट सो नै हेरेँ, तर मोबाइलमा हेरेको कि।
धुरन्धर
देशी सिनेमा सबले डाउनलोड गर्नु पनि पर्दैन, त्यो गुगलमै देशी सिनेमा सर्च गर्ने हो। विदेशी फिल्म चलेको दिनमा फर्स्ट डे फर्स्ट सो मोबाइलमै हेर्नु पाइन्छ, अथवा टेलिभिजनमा हेर्नु पाइन्छ।
नेपालीको लागि चाहिँ हलमा जाउँ
नेपाली फिल्म हेर्नु चाहिँ हलमा छ। जस्तै उसको फिल्म हेर्नलाई मैले टिकट काट्नु पर्दैन नि, तर अहिले सो सुरुनी बेला हेर्नलाई म टिकटै काट्छु। म नेपाली फिल्म चाहिँ टिकट काटेर आफै हेर्ने हो क्या। मेरो साथीहरूले पनि आएको छ, उनीहरूलाई पनि टिकट काटिदिन्छु। म चाहिँ नेपाली फिल्म चाहिँ टिकट काटेर हेर्ने मान्छे। जस्तै पिआर पनि टिकट काटेर हेर्न पाइन्छ, बेलुका जाँदैछ।
ल। अब उसको चाहिँ अब यसरी उहाँहरू एकदम क्लियर हुन्छ कि कुराकानीहरू, घरमा झगडा छ भने छ भन्नुहुन्छ, छैन भने छैन भन्नुहुन्छ, फिल्म राम्रो छ भने राम्रो छ, यसरी क्लियर जान्छ। कस्तो लाग्छ कि तपाईँलाई?
अहिले उहाँ सरको एउटा कुरा साह्रै चित्त बुझ्यो। विदेशी फिल्महरू मोबाइलमा हेर्नु, टिभीमा हेर्नु, नेपाली फिल्म हलमा पैसा काटेर हेर्नुपर्छ भनेर जुन आफ्नो कला र आफ्नो देशप्रतिको प्रेम झल्क्यो नि, त्यो एउटा सम्पूर्ण दर्शकहरूको लागि सन्देश नै हो। म एकदम मलाई छोयो कि उहाँको त्यो शब्दले। अनि अब शोभितजीको त अब नो डाउटै हाम्रो धेरै पहिला धेरै अहिले होइन, स्ट्रगल टाइमदेखि नै उहाँसँग सम्बन्ध हो र हाम्रो मित्रता छ। कैयौँ फिल्महरूसँगै काम गरियो र उहाँ एकदमै सोसलिस्ट मान्छे हुनुहुन्छ, समाजलाई एउटा राम्रो केही दिन खोज्नुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो पक्ष लाग्छ उहाँको। त्यही भएर हाम्रो सम्बन्ध लङ लास्टिङ भइरहेछ।
अब त्यागमूर्तिजी, जस्तो अब तपाईँलाई सपोर्ट गर्नका लागि नेपाली फिल्म क्षेत्रका एउटा यस्तो व्यक्ति हुनुहुन्छ जयकिशन बस्नेत अथवा शोभित बस्नेत या बस्नेत परिवार, उहाँ यहाँ आइदिनु भएको छ कि तपाईँका लागि यो ठुलो कुरा पनि हो नि त, कसरी लिनु भएको छ?
धेरै ठुलो कुरा हो।
किनकि अर्को कुरा अरू बेला आउनु ठिकै ठिकै हुन्थ्यो होला, आफ्नै फिल्म रिलिज भइरहेको छ तर पनि आफ्नो पनि हेर्नुहोस् अर्को पनि हेरिदिनुहोस् भन्नु त यो महान हो नि त
यो त उहाँको महानता हो, यो त उहाँको धेरै महानता हो।
होइन?
उहाँले त 2 महिना पहिलादेखि होइन, मैले फोन गर्नुभन्दा नि उहाँले आफै फोन गर्नुहुन्थ्यो क्या, भाइ आउनु छिटो अफिसमा, के हो प्रमोसन गर्नु पऱ्यो, किन सोधेर बसिरहेको। उहाँ आफै फोन, अस्ति त झन् बिहान 5 बजी फोन गर्नुभएको थियो, बिहान 5 बजी फोन गरेर भरे आइहाल है तिमी, प्रचार प्रसार गर्नु परेन भनेर त्यति सपोर्ट गर्नुभएको छ उहाँले।
हिजोको भ्लगको मेरो टाइटल के थियो, मोबाइल टिभीमा हिजो हालेको छु होइन, त्यो लाखौँ भ्युज आइसक्यो। टाइटल के थियो भने उसले हेर्नु पाएको छैन होला फिल्मको व्यस्तताले होइन। जयकिशन बस्नेत मध्यरातमा चिराग बालेर परिवारसहित कहाँ हिँडे भनेर हालेको छु क्या।
कहाँ हेरेको
खासमा मनोकामना हो।
टाइटल चिराग राख्नु। अब यहाँनिर के भन्न सक्छन् भने दर्शकहरूले, जयकिशन बस्नेतलाई चिरागले राम्रै पैसा दियो होला, त्यही भएर घरको फिल्मभन्दा बढी चिरागको प्रमोसन गर्नु भइरहेछ त्यो भन्यो भने
अब त्यो त यहाँ अब प्रड्युसरले यहाँ हेरेको छ, अब कति दिएको छ उसलाई सोद्धा हुन्छ।
के पैसा दिएर तपाईँले जयकिशनलाई हिँडाउनु भएको त?
यो त अब उहाँहरूको महानता हो। पुष्कर दाई हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँहरूलाई मैले पैसा दिएँ भने त एकदम अन्याय हो कि उहाँहरूको चाहिँ
उसको फिल्मको लागि उल्टो मेरो चाहिँ खर्च भइरहेछ।
मैले पैसा दिएँ भने त एकदम अन्याय हो कि उहाँहरूको त आशीर्वाद, उहाँहरूले त अब पुष्कर दाई त झन् महान, मैले पनि उहाँलाई कुरा गर्नु भ्याएको थिइनँ कि भाइले कुरा गर्नु, उहाँ कति सपोर्ट के आफ्नो व्यस्तता, अहिले उहाँको सुटिङ छ फेरि 2 बजेदेखि, अनि उहाँ सुटिङ छोडेर त्यो भाइलाई सपोर्ट गर्न आउनुभयो कि। त्यसको लागि म दाइ
के भन्नु
पुष्कर नाम लिएर मलाई एउटा सम्झिहालेँ, यता नि भट्ट यता नि भट्ट, फेरि यता पुष्कर भट्ट यता त्यागमूर्ति भट्ट, ओरिजिनल नाम तिम्रो दिपक होइन, दिपक भट्ट, दुईवटा भट्टको बिचमा छु। बिराज भट्ट र समीर भट्टलाई पनि बोलाउँ यार,
भट्टहरू राख्नु होइन।
भट्ट भट्ट बन्धुको बिचमा छु म।
ओके, जे होस् तपाईँहरू चाहिँ
होइन, तपाईँ फेरि भट्टबन्धुले चाहिँ नछोड्दो रहेछ कि होइन, सुरुवाती दिनदेखि लिएर आजसम्म।
सुरुवाती दिनदेखि।
नयाँ मेकरलाई, नयाँ मान्छेलाई चाहिँ तपाईँहरू अग्रज सपोर्ट गरेर आउनु भएको यो चाहिँ यसरी बुझौँ होइन। कुनै यहाँ पैसाले बेच्ने कलाकारहरू होइन तपाईँहरू।
यहाँ हलमा जाऊ न, हलमा भेट्ला।
फेरि यसको मतलब सबै फिल्म फ्रीमा गर्दैन नि फेरि, त्यो हाम्रो गोविन्दजीलाई पनि थाहा छ,
यहाँ हलमा जाऊ न, हलमा
त्यो
यहाँ सबैलाई थाहा छ
इन्टरभ्यू भइरहेछ।
सन्देश नजाओस्, त्यो सन्देश नजाओस्
फेरि।
ल
फेरि।
तर ऊ भने होइन, त्यागमूर्ति भनेको अब उसको स्ट्रगल मैले जब सुनेँ नि मलाई एकदम माया लाग्यो।
भित्र आउनु, टिकट काट्ने ठाउँमा, टिकट काट्ने ठाउँमा, टिकट काट्ने ठाउँमा आउनु, टिकट काट्ने ठाउँमा।
17 वर्ष भने यहाँ हो यार, 17 वर्ष स्ट्रगल पछि उसले एउटा फिल्म आइरहेछ चिराग भन्ने होइन, कति दुःख गरेर रहेछ उसले, कति अब एक्टिङ सिक्न गएन कि बडी बिल्डिङमा पछि उसले जिउ देखाइदिएको थियो, हाम्रै मिडियाहरू पनि आएको थियो।
अँ अँ यहाँ सोध्दै आउनु त ल।
अनि समीर भट्टलाई कम्पेयर गरेर उसलाई गाली गरिरहेको थियो क्या। अनि मैले उसलाई के भने नि, भाइ तैँले गाली खान थालिस् त अब हिट हुन थालिरहेको छस् भन्दाखेरि नेपालमा गाली नखाइकन हिट हुँदैन क्या। अब उसले समीरलाई केही भनेकै छैन होइन, उसले उसको जिउ छ त, त्यत्रो वर्षौँदेखि मिहिनेत गरेको छ, देखाइदियो। ओरिजिनल सिक्स प्याक छ, ओरिजिनल स्टिल बडी छ, देखाइदियो त्यहाँ। समीरसँग तुलना गर्छस्
भनेको गाली खायो भने हिट हुन्छ भन्नुको अर्थ जयकिशन बस्नेतलाई खुब गाली आउँछ, तपाईँ खुसी हुनुहुन्छ आफ्नो गाली।
होइन। एउटा के हुन्छ नि, जो मान्छे अलिकति चर्चामा भइरहन्छ नि त्यो मान्छेलाई अलिकति खुट्टा तान्ने मान्छे निस्किन्छ निस्किन्छ। गाली खानको लागि पनि त केही काम त गर्नु पऱ्यो नि त, र मलाई गाली गर्नको लागि नि मेरो केही चिज त हेर्न आउनु पऱ्यो नि त। यो भिडियो नहेरिकन मलाई गाली गर्नु पाउँछ त, कम्तीमा हेर्न त आउनु पऱ्यो नि त होइन। उसलाई पनि उसको जिउ देखेर मान्छेले के हुन्छ नि अब डाहा हुन्छ, साला हाम्रो अगाडि यत्रो जिउ बनाउने, हाम्रो तिग्रा यत्रो पाखुरा बनाउने भनेर होइन उसलाई गाली ठोक्यो। अनि म चाहिँ उसलाई जस्तै उसको स्ट्रगल देखेर क्या, उसले हाम्रो दयाहाङ राईको के अरे त्यो मण्डला थिएटरमा एक्टिङ सिक्न जाँदा पैसा तिर्न नसक्दाखेरि के भएर रहेछ उसलाई, उसको सबै कथा मैले सुनेको छु कि।
मण्डल।
त्यो कारणले गर्दाखेरि मैले चाहिँ सके जति हेल्प गरिदिएँ।
ओके, ल अब फेरि अब अडियन्स निस्केपछि आइपुग्नु होला। Thank you so much. यसरी नै नेपाली फिल्मलाई सपोर्ट गर्नुहोस्। Thank you.
पुष्कर अलिकति अन्तिममा पुष्कर अब उता फर्किने कि नफर्किने?
नफर्किने,
नेपालमै हो, अब फेरि सँगै काम गरिन्छ।
सँगै 100%
हामी पुष्करजी र हाम्रो पहिला पहिला धेरै फिल्महरू छ होइन, अब नयाँ फिल्ममा पनि काम गरिन्छ।
एकदम।
म नि 2-3 वर्षदेखि अलिकति फिल्ममा अलिक ग्याप लिइरहेको थिएँ। अब पुष्करहरू आइसक्यो हाम्रो, अब विदेशमा बस्ने धेरै कलाकारहरू नि अब नेपाली फिल्ममा के गर्छु भनेर आइरहनु भएको छ नि। अब मलाई पनि जोस चलिरहेको छ क्या, म नि धुप भाइ फेरि सुरु गरौँ कि भन्ने लागिरहेको छ।
दर्शकहरूको चाहना पनि छ, किनभने मलाई मेसेजहरू म्याक्सिमम् आइरहन्छ त्यो पहिलेको तपाईँहरूको पालाको जो हामीहरूको पालाको सिनेमाहरू कहिले आउँछ कहिले आउँछ, हामी त्यसको लागि कुरेर बसिरहेको छौँ, आउनुहोस्।
हो
विभिन्न विभिन्न कुराहरूमा बनाएको मतलब पुरानो मिस गरिरहेछन् पुरानो कन्टेन्टहरूलाई होइन।
हो,
नयाँ कन्टेन्ट पनि राम्रो छ नो डाउट, तर पनि त्यो जुन त्यो हाम्रो टाइमको दर्शकहरूको अलग्गै किसिमको टेस्ट छ क्या। र
नयाँ धार भनोस् पुरानो धार भनोस् होइन, चल्ने त्यही स्टोरी नै हो क्या।
त्यही हो,
पुरानो धार नयाँ धार भन्ने केही हुँदैन। अहिले नयाँ धार भन्दै हिरो हिरोइनलाई होइन ल्याप ल्याप त जिब्रो चाट्न लाउँछ, त्यो भन्दैमा नयाँ धार हुन्छ त। अनि के अरे त्यो बेडसिन भयो नि, आधा घन्टाको बेडसिन ऊ हिरोइनी भयो, आधा घन्टासम्म खप्या खप्या के, त्यसलाई नयाँ धार भन्छ। चल्ने चाहिँ होइन पुरानै धार हो क्या। जस्तै दिपक राजगिरीको छक्का पन्जाब चल्दैन, विराजले बाह्र बाउ बनायो, त्यो के नयाँ धार हो त? त्यो पुरानै हामीले खेल्ने टाइपको फिल्म होइन, चल्यो नि त।
पुरा एकदमै पुरानो हो।
चल्ने नै यस्तै हो क्या। त्यो
बेडसिट राखिराख्नुपर्छ भने चाहिँ
नयाँ धार भन्दै त्यो ल्याप ल्याप हिरो हिरोइनलाई जिब्रो चटाउने अनि त्यो खप्टा खप्टै पार्ने त्यो भनेर चाहिँ मेरोमा त हिरोइनहरूले घुँडाभन्दा माथि कपडा लगायो भने आउट भनिदिन्छु म।
तपाईँको फिल्ममा छैन नि त्यस्ता एक्टिभिटिज?
मेरो फिल्ममा यसो याद गर्नु होइन, हिरोइनले घुँडाभन्दा माथि लुगा लगायो भने म क्यान्सल गराइदिन्छु। मैले सयौँ फिल्म खेलेँ होइन, मेरो किस सिन भने एउटै फिल्ममा मात्र आयो होइन, त्यो लक्ष्मी पूजा भन्ने हो क्या। त्यो पनि जबरजस्ती डाइरेक्टर समीर मिया थियो, अनि म गर्दिनँ भने होइन तपाईँले हिरोइनसँग किस खानु, फेरि किस पनि त्यो त्यही क्या ल्याप ल्याप पारेको क्या, त्यो मुख पुरै त्यो चाटेर त्यो जिब्रो सिब्रो चाटेर त्यो गर्नुपर्छ भने म गर्दिनँ भने समीर के भन्छ, नेपालको टप भिएफएक्स आर्टिस्ट म त, तपाईँले नगरे नि म भिएफएक्सले बनाइदिइहाल्छु भने उसले बनाउनु पनि सक्छ, अनि यसले बनाइहाल्छ, यसरी गाली खाने उसरी गाली खाने ल भनेर मैले त्यो सिन गरिदिएको थिएँ कि।
गर्नुभयो।
अनि उसले त समीर भनेको त अहिलेको नम्बर 1 भिएफएक्स गर्ने मान्छे, उसले भनेको छ, यो तपाईँ गरे गर्नु नगरे नगर्नु, तर यो सिनमा तपाईँहरू दुईजना किसिङ चाहिँ म पर्दामा चाहिँ ल्याइदिन्छु भने ल यतिकै आउनु सट्टा ठिक छ गरिदिउँ भनेर त्यही एउटा फिल्ममा गरेँ।
गर्ने त्यसपछि गर्नुभएको अब नगर्ने, कसैले अफर गरेर केही गरेर नगर्ने,
जीवनमै गरे होइन, क्यामेरा पछाडि भिन्दै कुरो होइन, क्यामेरा पछाडि कसले छोड्छ र?
ए क्यामेरा पछाडि चाहिँ गर्ने
तपाईँले पनि छोड्दैन।
होइन के भनेको तपाईँ रिलमा चाहिँ नगर्ने।
रिलमा चाहिँ मलाई अड लाग्छ साँच्चै नै, किनभने त्यो एकदम केटीहरूलाई नमुना बनाएर केटीहरूको शरीर बेचेर होइन पैसा कमाऊ भन्ने मान्यता मलाई लाग्दैन कि। किनभने फिल्म भनेको एउटा समाजको दर्पण पनि हो, ऐना हो भन्छ नि त। अनि नारीहरूलाई मात्रै किन नङ्गाएर उनीहरूको शरीर एक्सपोज गरेर त्यसरी पैसा कमाउनु सट्टा त किन फिल्म बनाउनु होइन? एउटा रन्डी अखाडा खोल्ने भयो, पैसा त त्यहाँ बढी आउँछ नि।
त्यो भन्नुलाई त अन्य थुप्रै नेपाली मेकअप छ नि त्यस्तो रोमान्टिक फिल्म बनाउने, उहाँहरूलाई अलिक तपाईँले घोचे जस्तो भयो।
घोज्या भन्ठान्छ नि, घोज्याको सही, केटीहरूलाई ननङ्ग्याउँ भन्ने मेरो मान्यता। किनभने होइन केटीहरूलाई जुन छाप पारिन्छ नि फिल्ममा अथवा सिरियल होस् अथवा जुनसुकै होस्, केटीहरूलाई मात्र किन, केटीहरू चाहिँ मान्छे होइन र होइन? त्यो भएर म केटीहरूलाई चाहिँ नङ्ग्याउँदैमा फिल्म चल्छ भन्ने छैन। कुनै कुनै चल्ला आफ्नो ठाउँमा छ। छक्का पन्जामा खै नङ्गाउँदैन त केटीहरू, सुपरहिट भइरहेको हुन्छ। अहिले हामीले बाह्र गाउँको कुरा गऱ्यौँ विराजको, त्यसमा नि केटीहरू नङ्गा त छैन होइन? त्यही भएर फिल्म चल्नको लागि नङ्गाउनु पर्छ भन्ने छैन। तिम्रोमा नङ्गा छ कि छैन?
छैन।
हुन त उसो यसमा हिरोइन नै उयो क्या अरे,
हिरोइन।
हिरो पनि उयो, हिरोइन पनि उयो।
हस् हस्, thank you, फेरि गफ गरौँ अहिले।
हस् धन्यवाद।
हस्, धन्यवाद।
चिराग भन्ने फिल्म हेर्नु होला, उसको एउटा दाबी छ, यो फिल्म हेरेर रोइ रोइकन, रुवाउने फिल्महरू धेरै आए तर रोइ रोइकन होइन बिहोस भएन भने पैसा फिर्ता दिन्छु भनेको छ। त्यही भएर चिराग एकताल हेर्नु होला। र पिआर फिल्म पनि चलिरहेको छ शोभित बस्नेतको होइन, पिआर फिल्म पनि हेर्नु होला। धन्यवाद, नमस्ते।
नमस्ते।
ल उहाँलाई।